जापान र दक्षिण कोरियाको बीचमा डुबियो ठूलो पानी जहाज, अहिलेसम्म यति धेरै जनाको शव निकालियो। चीनसँग लड्न पर्याप्त हतियार नभएको अमेरिकाको रक्षा मन्त्रालय पेन्टागनले गर्यो स्वीकार, युक्रेनलाई आधा हतियार दिइसकेको दाबी। भारत जस्तो महान देश नेपालको छिमेकी हुनु नेपालका लागि सौभाग्य भएको नेपाली काङ्ग्रेसका एक नेताको दाबी। नाकाबन्दी र भूकम्पका बेला पनि भारतले सदा सहायता देखाएकोमा मोदीको गरे प्रशंसा। बीबीसीले बनाएको वृत्तचित्र द मोदी क्वेसनको दोस्रो श्रृङ्खला पनि भारतले लगायो प्रतिबन्ध। यो डकुमेन्ट्री कसरी हेर्न सकिन्छ त? यसबारेको जानकारी। महिनौको आनाकानीपछि अमेरिका र जर्मनीले युक्रेनमा ट्याङ्क पठाउँदै रुसले भन्यो कुनै फरक पर्दैन। भारत र पाकिस्तान आणविक युद्धको नजिक पुगेको अमेरिकी पूर्व विदेश मन्त्री माइक पोम्पियोको चेतावनी। चीनले बनायो नाइजेरियामा यति खतरनाक रेलमार्ग। र पश्चिमी डाक्टरको उपचारबाट पुटिन बाँचिरहेको युक्रेनको दाबी। पुटिन मरिसकेको पनि हुन सक्ने राष्ट्रपति जेलेन्स्कीको खुलासा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई विवश बुढाथोकीको हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। जापान र दक्षिण कोरियाको बीच समुद्रमा सामान बोक्ने कार्गो पानी जहाज डुब्दा चालक दलका 9 जना बेपत्ता भएका छन्। जापानको नागासाकीको तटमा 6551 टन वजनको जेन्टेन डुबेपछि चालक दलका 13 सदस्यलाई बुधबार उद्धार गरिएको जापानी र दक्षिण कोरियाली सञ्चार माध्यमले जनाएका छन्। चालक दलका 5 जनालाई नजिकैका जहाजहरूले उठाएका थिए भने 8 जनालाई पछि जापानी र दक्षिण कोरियाली तट रक्षकहरूले उद्धार गरेका थिए। जापानी अधिकारीहरूले हङकङमा दर्ता भएको जहाजमा चालक दलका 14 सदस्य चिनिया र 8 जना म्यानमारका रहेको बताएका छन्। क्योडो समाचार एजेन्सीले जेन्टियनका चालक दलले मङ्गलबार अबेरमा एक आपतकालीन फोन गरेको र जहाज झुकेर पानी पसेको रिपोर्ट गरेको जनाएको छ। फोन गरेको करिब 4 घण्टापछि जहाज तल गएको एजेन्सीले जनाएको छ। दक्षिण कोरियाली कोस्ट गार्ड घटनास्थलमा पुग्दा जहाज पूर्ण रूपमा डुबेको योनहाप समाचार एजेन्सीले जनाएको छ। काठ बोकेको जेन्टियन के कारणले पल्टियो भन्ने बारे तत्काल केही बताइएको छैन। जहाज डुबेको क्षेत्र नागासाकी र दक्षिण कोरियाको जेजु टापुको बीचमा रहेको छ, जहाँ मङ्गलबार खराब मौसमका कारण सयौं उडान रद्द गरिएको थियो। जापानको कोस्ट गार्डले सङ्कटको सङ्केत प्राप्त भएको बेला हावा तीव्र भएको बताएका छन्। तुरुन्तै गस्ती डुङ्गा र विमानहरू यस क्षेत्रमा पठाइएको तर खराब मौसमले तिनीहरूको पुग्न ढिला भएको जापानको कोस्ट गार्डले बताएको छ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा भारतका लागि पूर्व राजदूत दीपक कुमार उपाध्यायले नेपाल भारत सम्बन्धलाई नयाँ आयाममा अघि बढाउन दुवै देशका सरकार गम्भीर बन्नुपर्ने बताएका छन्। रिपोर्टर्स क्लबमा बुधबार उनले नेपाल र भारतबीच ऐतिहासिक सम्बन्ध रहेको उल्लेख गर्दै दुई देशको बीचमा रहेका समस्या पनि हल गरिनुपर्नेमा जोड दिएका छन्। उनले भारत जस्तो देश नेपालको छिमेकी हुन नेपालको सौभाग्य भएको पनि उपाध्यायले उल्लेख गरेका छन्। उनले भने, नेपालको लागि सुखद कुरा हो, दक्षिणतर्फ सबैभन्दा ठूलो जनसङ्ख्या भएको देश भारत रहेको छ, उत्तरतर्फ चीन रहेको छ। आर्थिक प्रगति हासिल गरेका भारत र चीन छन्, यसलाई नेपालले सही सदुपयोग गर्नुपर्छ। उनले भूकम्पको बेलामा पनि नेपाल उठ्नुपर्छ भनेर भारतीयहरूले भनेका थिए। नाकाबन्दीको बेलामा पनि भारतीय चिन्तित थिए। नेपालको बारेमा नाकाबन्दीको समयमा संसदमा छलफल भयो। सुषमा र मोदीजीको सदा सहायताबाट नाकाबन्दीको समस्या समाधान भएको थियो। उनले अहिलेसम्म भारतले नेपालमा उदार दृष्टिकोण राखेको बताएका छन्। सन् 2002मा भारतको गुजरातमा भएको हिन्दू मुसलमान दङ्गाका विषयमा बीबीसीले बनाएको डकुमेन्ट्रीलाई भारत सरकारले प्रतिबन्ध लगाएको छ। श्रृङ्खलाबद्ध डकुमेन्ट्री इन्डिया the Modi क्वेसनको पहिलो सिजनको पहिलो एपिसोडमा गुजरात दङ्गामा तत्कालीन मुख्यमन्त्री नरेन्द्र मोदीको भूमिकाका बारेमा देखाइएको छ। त्यसको दोस्रो एपिसोडमा मोदी प्रधानमन्त्री बनेपछि गाईको हत्या गरेको आरोप लागेका मुसलमानहरूको हत्या गरिएको विषय उठाइएको छ। दोस्रो एपिसोडमाथि पनि भारत सरकारले प्रतिबन्ध लगाएको छ। नेपालबाट समेत युट्युबमा यी एपिसोडहरू हेर्न मिल्दैनन्, तर ओडिसी नामक भिडियो अपलोड साइटमा यस डकुमेन्ट्रीका दुवै एपिसोडहरू राखिएका छन्। महिनौको आनाकानीपछि अमेरिका र जर्मनीले युक्रेनमा ट्याङ्कहरू पठाउने योजना बनाएको बीबीसीले रिपोर्ट गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनले कम्तीमा 30वटा M1 Abram ट्याङ्कहरू पठाउने योजना घोषणा गर्ने अपेक्षा गरिएको छ। किभले युद्ध मैदानमा ट्याङ्कहरू गेम चेन्जर हुने आशा गरेको छ।
जर्मन चान्सलर ओलाफ सोल्जले पनि कम्तीमा 14वटा लेपर्ड 2 ट्याङ्क पठाउने निर्णय गरेका छन्। अमेरिकाका लागि रुसी राजदूतले यो समाचार अर्को स्पष्ट उत्तेजना भएको बताएका छन्। त्यस्तै क्रेमलिनका प्रवक्ताले जर्मनीको ट्याङ्क पठाउने निर्णयले केही राम्रो नतिजा ल्याउने छैन र रुससँगको सम्बन्धमा स्थायी छाप छोड्ने बताएका छन्। युक्रेनी अधिकारीहरूले आफूलाई तुरुन्तै भारी हतियारको आवश्यकता रहेको बताएका छन्। संयुक्त राज्य अमेरिकाका पूर्व विदेश मन्त्री माइक पोम्पियोले भारत र पाकिस्तान सन् 2019 को फेब्रुअरीमा आणविक युद्धको नजिक पुगेको बताएका छन्। काश्मीरमा भारतीय सेनामाथि हमला भएपछि दिल्लीले पाकिस्तानी भूभागमा आतंककारीहरू विरुद्ध आक्रमण थालेसँगै यस्तो स्थिति सिर्जना भएको हो। त्यतिबेला पाकिस्तानले दुई भारतीय सैन्य विमान खसालेको र एक लडाकु पाइलटलाई नियन्त्रणमा लिएको थियो। भारत र पाकिस्तानले पुरै काश्मीरमाथि दाबी गरे पनि त्यसको केही भाग मात्रै नियन्त्रणमा राख्छन्। भारतले लामो समयदेखि पाकिस्तानलाई काश्मीर उपत्यकामा पृथकतावादी लडाकुहरूलाई समर्थन गरेको आरोप लगाउँदै आएको छ, जुन आरोप इस्लामाबादले अस्वीकार गर्दै आएको छ। आणविक हतियारधारी छिमेकीहरूले बेलायतबाट स्वतन्त्रता र 1947मा विभाजनपछि तीनवटा युद्ध लडेका छन्। तीमध्येको एक युद्ध मात्रै कश्मीर बाहिर लडिएको छ। हिजो सार्वजनिक भएको आफ्नो नयाँ पुस्तक Never Gave an Inch Fighting for America I लभमा पूर्व अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले भनेका छन्, सन् 2019मा भारत पाकिस्तान आणविक युद्धको कति नजिक पुग्यो भनेर संसारलाई राम्ररी थाहा छैन। उनले लेखेका छन्, सत्य के हो भने मलाई पनि ठ्याक्कै जवाफ थाहा छैन। मलाई थाहा छ कि यो स्थिति धेरै नजिक थियो। चीनसँग युद्धको स्थितिमा पर्याप्त हतियारको भण्डारण तथा तत्काल गोलीगट्ठा उत्पादन गर्न सक्ने क्षमता अमेरिकासँग नरहेको त्यहाँको एक थिङ्क ट्याङ्कले चेतावनी दिएको छ। Center for Strategic and International Studies CSISले गरेको नमुना युद्ध अभ्यासले यसलाई प्रमाणित गरेको हो। CSISले अमेरिकी रक्षा मन्त्रालय पेन्टागनलाई हतियार भण्डारण गर्न र उत्पादन बढाउन आग्रह गरेको छ अनि हतियार निर्माताहरूलाई नयाँ कारखाना बनाउनको लागि सहजता दिलाउन पनि उसले आग्रह गरेको छ। CSIS हतियार निर्माताहरूको चन्दामा चलेकै गैर नाफामूलक संस्था हो। अहिलेको प्रतिस्पर्धात्मक वातावरणमा अमेरिकाको रक्षा उद्योगको क्षमता पर्याप्त नरहेको भनी उक्त संस्थाले आलोचना गरेको छ। सोमबार संस्थाले जारी गरेको प्रतिवेदनमा अमेरिकाको रक्षा सामग्री उत्पादन बेसले लामो तथा सघन द्वन्द्वका लागि आवश्यक हतियार उपलब्ध गराउन नसक्ने ठोकुवा गरेको छ। जेभलिन र स्टिङ्गर हतियार पनि अमेरिकामा पर्याप्त सङ्ख्यामा नरहेको उसको भनाइरहेको छ। युक्रेनलाई यीसँगै 155 मिलिमिटर हावित्जर र काउन्टर आर्टिलरी रेडार पनि पठाइएकाले त्यसको अभाव रहेको प्रतिवेदनले औँल्याएको छ। चीनले नाइजेरियाको दक्षिण पश्चिमी राज्य लागोसमा 27 किलोमिटर बिजुलीबाट चल्ने लाइट रेल परियोजना पूरा गरेको छ। 21 डिसेम्बरमा सम्पन्न यो परियोजना पश्चिम अफ्रिकाको पहिलो विद्युतीय लाइट रेल प्रणाली भएको उसले जनाएको छ। सन् 2010 देखि चाइना सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सन कर्पोरेसनले सञ्चालन गरेको लागोस रेल परियोजनाको पहिलो चरणमा 13 किलोमिटर लामो ट्र्याकहरू बनाइएको थियो, जहाँ 5वटा स्टेसन कभर राखिएका छन्। यस पुलले ओकोको माइको लागोसको पश्चिमी भागको घना जनसङ्ख्या भएको क्षेत्र र लागोस टापुको व्यापारिक जिल्ला मारिनालाई जोडेको छ, जुन यहाँ यस्तो पहिलो पूर्वाधार हो। युक्रेनको रक्षा गुप्तचर विभागका उपप्रमुख मेजर जनरल भादिम स्कुत्सीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन पश्चिमी डाक्टरहरूबाट उपचार र स्याहार सुसार पाइरहेकै कारण अहिलेसम्म जीवित रहेको बताएका छन्। डल्फी समाचार निकायलाई अन्तर्वार्ता दिने क्रममा स्कुत्सीले भनेका छन्, दुर्भाग्यवश पश्चिम मुलुकका डाक्टरहरूले उपचार गर्दै गरेकाले पुटिन अझै जीवित रहेका छन्। उनको उपचार रुसी डाक्टरहरूले गरेको भए सबै कुरा चाँडै सकिसक्थ्यो। सन् 2022 को मे महिनामा युक्रेनको रक्षा गुप्तचर विभागका प्रमुख किरिलो बुदानोभले क्यान्सरबाट अन्य थुप्रै गम्भीर रोगबाट पीडित भए पनि पुटिन अझै केही वर्ष बाँच्ने जनाएका युक्राइन्सका प्रावधाले लेखेको छ। त्यतिबेला बुदानोभले भनेका थिए, यो पुटिनलाई क्यान्सर भएको खबरलाई हामी पूर्ण रूपमा पुष्टि गर्छौँ। उनलाई लागेका थुप्रै गम्भीर रोगमध्ये एक क्यान्सर पनि हो, तर उनी भोलि नै मर्लान् भनेर आशा गर्नु पनि ठिक छैन। कम्तीमा उनी अझै केही वर्ष बाँच्नेछन्। हामीलाई मन परे पनि नपरे पनि वास्तविकता भने यही हो। यसैगरी गत 19 जनवरीमा युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले पुटिन अझै जीवित छन् भन्ने कुरामा शङ्का लागेको बताएका थिए। उनले कतै पुटिनको स्थानमा कुनै अर्कै व्यक्ति वा मानिसहरूको एक समूहले सबै कुराको निर्णय गरिरहेको पनि हुन सक्ने शङ्का गरेका थिए।